लुम्बिनी प्रदेश आध्यात्मिक केन्द्र, धार्मिक केन्द्र, ऐतिहासिक केन्द्र र प्राकृतिक सङ्गमको अनुपम सम्भावना भएको प्रदेश हो। यहाँ बुद्धको पवित्र जन्मस्थल यहीँ छ। पाणिनि ऋषिको तपोभूमि, शृङ्ग ऋषिको तपोभूमि, रेसुङ्गा लगायतका अनुपम धार्मिक तथा सांस्कृतिक केन्द्रहरू यो प्रदेशमा रहेका छन् भने हिमाल, पहाड र तराई तिनै जिल्लाको सङ्गम यो प्रदेशमा रहेको छ। त्यस कारणले यो प्रदेश आफैमा एउटा प्राकृतिक एउटा उपचार पद्धतिको लागि, सेल्फ तपाईँको चाहिँ क्योरको लागि यो उपयुक्त स्थान हो। त्यसको लागि अन्य पर्यटनका अन्य विविध माध्यमहरूलाई हामी उपयोग गरेर वेलनेस पर्यटनका विभिन्न आयामहरूलाई समेटेर जान सक्यौँ भने यो क्षेत्रमा पर्यटकहरू ल्याउन सकिने र रोजगार तथा स्वरोजगारका सम्भावनाहरूलाई बढाउँदै लान सकिने अवश्य सम्भावना देखिन्छ। वेलनेस तपाईँको अवेरनेस भन्ने छ नि, यो तपाईँको आरोग्य सचेतना होइन, यो बहुआयामिक विषय छ। यो यसको बृहत तपाईँको दृष्टिकोण छ। यो एकै शब्दले यो आरोग्यता र यसका सचेतना बुझ्न सकिँदैन। यसमा समग्र स्वास्थ्यका कुराहरू, माइन्ड र बडी कनेक्सनका कुराहरूदेखि लिएर सेल्फ रेस्पोन्सिबिलिटीका विषयहरू पनि यो भित्र जोडिन्छन्। त्यो भनेको आफ्नो आरोग्यताको लागि पहिलो चरणमा व्यक्ति स्वयं नै जिम्मेवार हुन्छ। व्यक्तिले स्वयं आफूले नै आरोग्यताको लागि पहल गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण छ यसमा। त्यसै गरी अरू सामाजिक सांस्कृतिक तपाईँका वेलबिङका कुराहरू छन्, समग्र वेलबिङका कुराहरू यसभित्र रहँदाखेरि यसमा धेरै गतिविधिहरू पर्छन्। एउटा योगा, ध्यान अभ्यासका कुराहरू पनि छन्, प्राकृतिक स्थलहरूमा तपाईँको ट्रेकिङ गर्ने कुराहरू पनि यसमा छन् होइन, अनि प्राकृतिक मनोरममा भ्रमण गर्ने कुराहरू पनि छन्। त्यसै अनेक ज्ञान तपाईँको चाहिँ र आध्यात्मिक चेतनाहरूलाई चाहिँ बढाउने कुराहरू छन्। यी धेरै कुराहरूको लागि हाम्रो देश अन्य देशको तुलनामा उपयुक्त र उर्वर क्षेत्र भएको हुनाले, किन भन्दा हाम्रा ऋषिमुनिहरूको देवभूमिहरू यहाँ भएको हुनाले हामीलाई अझै बढी सहज छ र त्यो पर्यटनलाई हामीले प्रवर्धन गर्न सक्यौँ, राम्रो प्याकेजहरू तयार गर्न सक्यौँ र हाम्रा आतिथ्य संस्कारका कुराहरूलाई जोड्न सक्यौँ र पर्यटन प्याकेजमा आरोग्यताका विषयहरूलाई जोड्यौँ भने निश्चय पनि हामी कहाँमा छिमेकी देशबाट र अन्तर्राष्ट्रिय स्तरबाट पर्यटकहरू आउने र पर्यटन आइसकेपछि यहाँको आर्थिक समृद्धि हुने, रोजगारी सिर्जना हुने र समग्र प्रदेशको समृद्धि हुने र राष्ट्रकै समृद्धि हुने कुरामा दुई मत छैन।